अनि डिबी दोस्त, अहिले जापानमा के कस्तो छ हाम्रो विद्यार्थीहरूलाई यार?
स्टुडेन्टलाई?
स्टुडेन्टहरूलाई कि?
स्टुडेन्टलाई अलिक गाह्रै छ अहिले।
ओ मेरो भाइ भोटे, मेरो ससुर भाइ, के छ यार? के छ तिम्रो खबर? यस मेरो भाइ, टोपी त सही छ त मेरो स्टाइल। लगाउ त। कस्तो रहेछ, कालो कि सेतो? चस्मा धेरैले मन पराउनु भइरहेछ, ठिकै छ। खायो मेरो भाइले खायो। के छ अङ्कित? हाँ? के को लागि? त्यो उस हिजोको त्यो हाल न यार, त्यो हाल्न पर्ने हो कि? हाँ प्याब्लो? म्युजिक अफ the life भइरहेछ है। मर्निङ सट कफीमा यहाँ टक्क लगाएर दुईजना साथीहरू छन्। ल, गुड मर्निङ, गुड मर्निङ सबजनालाई। चेस। कफी खान आएको बुढी बजार। हस्, ब्याक टु ब्याक है, ल ब्याक टु ब्याक welcome छ। कफी खाएर निस्केको हामी चाहिँ। डिबी दोस्तसँग एउटा कुरा गर्नु मन लाग्यो क्या, झ्याप डिबी दोस्तलाई अब एउटा क्वेसन। कारपुल हो, तर हाम्रो चाहिँ के भन्छ अरे, अब त्यो म्युजिक हुन्न, हाम्रो चाहिँ क्वेसन मात्रै हुन्छ होइन। अनि डिबी दोस्त, अहिले जापानमा के कस्तो छ हाम्रो विद्यार्थीहरूलाई यार?
स्टुडेन्टलाई?
स्टुडेन्टहरूलाई कि?
स्टुडेन्टलाई अलिक गाह्रै छ अहिले।
गाह्रै छ है। स्टुडेन्ट भिजाहरू पनि कस्तो छ अहिले, राम्रो तरिकाले लागिरहेको छ कि?
भिजा त दिइरहेको होला, तर उहाँ चाहिँ अलिक गाह्रो छ।
उहाँ गाह्रो छ है?
मेन त त्यही हो, ल्याङ्ग्वेज भयो भने सजिलो हो, ल्याङ्ग्वेज छैन भने।
जापानमा चाहिँ जापानिजहरूले अब इङ्ग्लिस नबोलिदिने, अब जाने पनि नबोलिदिने रहेछ उनीहरू त है।
फर्स्ट प्रायोरिटी नै उनीहरूको ल्याङ्ग्वेज हुन्छ, अनि त्यस पछाडि जापानिजै हो क्या।
जापानिजै है। भाषा जाने भने त फेरि राम्रो छ है।
भाषा जाने भने त राम्रो छ नि।
तिम्रो कति लेभल, N1, N2 कति?
कहाँ, N1 त अहिले कहाँ सकिन्छ?
तर भाषा त पर्फेक्ट हो नि त तिम्रो है।
म N3 level चाहिँ उसको। N2 चाहिँ जारी छ मेरो।
ल है, अब जापान जाने अब कोही हुनुहुन्छ भने भाषा चाहिँ एकदम मस्ट, पहिलो चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर चाहिँ भाषालाई चाहिँ फोकस गर्नुहोस्। जापान जाने विद्यार्थीहरूलाई के भन्न चाहन्छौ?
त्यही हो, जान्छु भनेर सोचिसकेपछि त्यो ठाउँको बारेमा चाहिँ बुझ्नुपर्छ फर्स्टमा, होइन? के छ, कस्तो छ त्यहाँ, होइन? त्यो सबै बुझेर मात्र बल्ल एप्लाई गर्ने हो कि, त्यतिकै त्यो हावातालमा हुन्छ नि, म यो ठाउँ जान्छु भने त्यतिकै गएर त हुन्न नि त। त्यो ठाउँको बारेमा बुझेपछि त्यहाँको के छ, होइन? जस्तो अब कल्चर हुन्छ, होइन, ल्याङ्ग्वेजको उस भयो, कस्तो छ, के छ, रुल रेगुलेसन के छ, त्यो सबै बुझेर जाँदा चाहिँ राम्रो। त्यही हो, सबभन्दा मेन चाहिँ ल्याङ्ग्वेज चाहिँ बनाउनु पऱ्यो।
है, हुँदैन।
ल्याङ्ग्वेज भयो भने चाहिँ कसैसँग झुक्नु नि परेन, केही गर्नु नि परेन, सबै आफैले सकिन्छ।
माथिबाट घुमाउनु न त।
ल्याङ्ग्वेज भएन भने चाहिँ त्यही हो, नेपालीले नेपालीलाई ठगिदिन्छ।
यो गाह्रो छ है। ल, जापान चाहिँ कस्तो भने अस्ट्रेलिया जापानहरूमा कम्पेरिजन गर्दाखेरि अस्ट्रेलिया त धेरै ठिक छ है।
आवरली वेज चाहिँ अब जापान र अस्ट्रेलियाको कम्पेरिजन गर्दाखेरि अस्ट्रेलियाको धेरै छ।
है?
जापानमा चाहिँ थोरै छ कामको हिसाबले।
हाम्रो दोस्तको नि बसाइ चाहिँ लामै भइसकेछ, त्यही भएर उसलाई चाहिँ अब त्यो भाषामा त्यस्तो खासै प्रब्लम छैन। त्यही उसको एक्सपिरियन्स त्यही हो। अब कोही जाने इच्छुक, कोही जाँदै हुनुहुन्छ भने चाहिँ त्यही हो, मस्ट प्रायोरिटी चाहिँ भाषालाई दिनुहोस्। भाषा भयो भने चाहिँ अब जस कमाइ चाहिँ राम्रो गर्न सकिन्छ होइन, आफ्नो फ्यामिलीलाई सेटिस्फाई गर्न सकिन्छ भन्ने। अलिअलि त हामीले नि बुझिन्छ, नगए नि। छन् साथी दाजुभाइहरू टन्नै छन्, त्यही हो, भाषा नजानेर बिजोग भइरहेको छ केटाहरू।
मैले कति कति भेट्छु होइन, धेरै जस्तो सबै भाषा नभएर दुःख पाएर बसेकोहरू छ क्या। त्यही भएर भाषा चाहिँ बनाउनु।
ल है, त्यही हो गाइस। ल, हामी चाहिँ अब घरतिर लाग्दैछौँ। जापान जानेहरूलाई चाहिँ यही मेसेज भयो। अब खाना खाएर बसी अहिले हामी फेरि ब्याक टु ब्याक हुनेछौँ। यहाँ हाम्रो साउजी।
Back to back.
Back to back भएर बस्छ। मर्निङ सट कफी हान्ने हो। अब घरतिर लागौँ। अलिकति दिउँसो फेरि हामी ब्याक टु ब्याक हुनेछौँ है त। के के हो दोस्त?
हो।
आमा, पुरा यहाँको जा बाह्रमा हो क्या मेरो दोस्त फेरि। ओ मेरो भाइ भोटे, मेरो ससुर भाइ, के छ यार?
के छ तिम्रो खबर? आहा हा हा, ठिक छ नि होइन? कान्छा बा कता गयो? कान्छा बाले दह्रो कमाएर आहा कान्छाले, त्यही भएर हामीलाई घुमाउनु लिएर आयो। ओइ कान्छा आयो। ओ कान्छा भेरी भेरी फुट्ला म्यान, वा हिपहप याकुजा हो दोस्त हो। आऊ आऊ। यस्तै छ अब घुम्न निस्केको हामी चाहिँ, गर्मी भएर घुम्न निस्केको, तर एकदम गर्मी छ, पोखराको हालत खराब छ अहिले। फेवातालतिर नि गर्मी नै छ। ओहो बाफ रे बाफ यार दोस्त यार, यार ए बानी यार। गाइज होइन, यहाँ हामी चाहिँ भोटेर म चाहिँ के भन्छ अरे, यो हाम्रो फेरि भेटौँला भन्ने कहाँ चियाबारी, उहाँ चियाबारी, यहाँ भाइहरू पनि छ। यस मेरो भाइ, टोपी त सही छ त मेरो स्टाइल। यस हो, चस्मा आज न्यू लगाएको कि। ठ्याक्कै यहाँको भाइहरू पनि रहेछ। बाहिरबाट हेर्दा कोही पनि छैन जस्तो देखेको कि है। भोटेर मात्रै भित्र आएको चिज भयो है। भित्र आएको त पछि मान्छे यत्रो, यता पनि फुल हाउस, उता पनि फुल अन छ कि उतातिर पनि। यो नदीपुरको। त्यहाँको अघि हामीले त्यहाँ कान्छा र भान्जीलाई चाहिँ त्यहाँ ड्रप गरेर, ट्रेडमिलतिर ड्रप गरेर हामी दुईजना चाहिँ यसो जाम कफी खान भनेर निस्केको, तर चिया खान मन लाग्यो कि गर्मी गर्मी छ, गर्मीमा चिया खाम, बिहान नै खाएको कफी, त्यही भएर अहिले नखाम भनेर निस्केको। ओ, यहाँ त दह्रो रमाइलो हुँदो रहेछ त, यस्तो रमाइलो हर्रबर्र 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 भइरहेको छ। के खान्छ नि भनौँ त, चिया यस्तो यस्तो। म चाहिँ मसला हान्नु पऱ्यो क्या, मसला टी। त कुन हान्ने? होइन, जिन्जर रहेछ, मटका हान्ने हो र?
मिठो हुन्छ।
मिठै हुन्छ होला, मटकै हानिदिनु पर्छ क्या है?
अँ, हुन्छ।
दुईजनाले मटका टी हानिदिउँ न यहाँको। चियाबारी आएर जुस सुस खाएर त मजै भन नि होइन?
चिया नै खानु पऱ्यो नि।
चियै खानुपर्छ क्या। भोटे तर अलिक दुब्लाएको हो कि के हो?
होइन, ठिकै हो, म यत्तिकै।
हँ?
85 किलो छ नि।
85 है? म नि 85, अझै बढी छु म।
हो र?
अनि मेरो हाइट अलिकति अल्गो हो नि त म।
मभन्दा अल्गो हुनुहुन्छ?
अँ, अलिकति।
अँ। त्यही भएर।
बहिनी। ओ, हाम्रो बहिनीलाई बोलाएको कि, बहिनी त लाज किन बाबा हामीतिर आएको लौ न नि। तर मान्छे चाहिँ फुल अन हुनु रहेछ हेर्नु न। बहिनी, हामीलाई चाहिँ यो मटका चिया दुइटा के है भाइ, चेस। तातो रहेछ यार, तर यार गाज हानिदिउँ न।
लभली।
मटका चिया बी लाइक this. आहा, मिठो खाइयो त यार।
फर्स्ट टाइम
यो त मलाई यो चिया देख्ने बित्तिकै हाम्रो सुदीपको याद आउँछ कि जहाँ एक चुप्तर मात्रै बसियो नि त, कति एक महिना बसियो बुटवल, कति खाने कति खाने कि यो चिया यार। भोटे, यहाँको भाइब कस्तो रहेछ भन्दैन?
दामी। भर्खर भर्खरको यङहरू आउने।
है?
सब फुल।
सब हाउसफुल के। यस्तो केटाहरू यसरी बसेछ।
बाहिर पनि प्याक हुन्थ्यो होला, अहिले गर्मीले चाहिँ।
अँ, गर्मीले।
गर्मीले चाहिँ प्याक भएन नि।
यसको यतापट्टि पनि खोल्दै रहेछ, सायद यसकै ब्रान्च होला जस्तो लाग्छ मलाई। अब फुल हाउस हुने रहेछ, म त ठिस भयो अघि सुरुमा चाहिँ केही नदेखेको, माथि आएको त मा बस्ने ठाउँै नभएर, my God यार, यस्तो हाँसो लाग्यो यार।
दुईजना छोडिदियो।
हँ?
सिट छोडिदियो।
अँ, जो सिट छोडिदियो हामीलाई दुईजनाले। मारी भ्लग्स आयो भनेर थाहा पाएर रहेछ कि है। यही हो है, हामी आएको मा कसम फुट्ला मान्छे धेरै रहेछ। जेन्जीहरूलाई बनाएको रहेछ कि यो चाहिँ। मान्छे फुट्ला ल। भाइहरूलाई पनि धेरै धेरै माया छ है ल। फेरि हाम्रो फुडी म्यान, तिनजना फुडी हो है।
Hello guys.
भन त।
Welcome to my vlog.
Welcome to the jungle भन न।
Welcome to the jungle. Back to back.
Back to back.
हामी चाहिँ मोमो हाउस जानु भएको।
अँ। मोमो हाउसको अब मोमो हेरिदिउँ। बिबी दोस्त त मोमै भएर आएको के अरे। ओ मोमो दोस्त। ए भोटे नहेरेको ल कान्छाले। जाम अब। ठिक छ, ठिक हुन्छ यहाँको।
अँ, मिठै हुन्छ।
फुट्ला रहेछ नि त मान्छे त, बाफ्रे। कति प्याक हो यार, प्याक हुँदो रहेछ यहाँ त यार। ओहो, यता नि यत्रो रहेछ त मान्छे। बाँकी सबै दिनभरि हामीसँग। ए खाली रहेछ नि त, हामी आउँछ भनेर। चस्मा उस बनाउनु पऱ्यो यार, सेतो सेतो बनाएर खानु पऱ्यो। के छ प्लानिङ, के छ टिभी जोसहरू यार?
केही छैन।
मास्क त खोल त, के हो? बल्ल हो नि त। टोपी नि खोल्नु पऱ्यो यार, लाउरे स्टाइलमा बस्नु पऱ्यो नि यार। लगाउ त, कस्तो देखेछ, कालो कि सेतो?
त्यसलाई काँसीको
म त अनि उस नि त मेकअप पावर हो नि त यो।
यहाँ यस्तो उस मिलाउन हो त्यहाँ।
यहाँ।
यहाँ घुमाएर यसलाई अब यसलाई सेतो।
ओए कालो भयो। यतिकै ठिक छ। गाइस।
खतरा देखेछ त। त्यो त स्विमिङ गर्दा लाउने जस्तो नि देख्दो रहेछ है।
यो के यो है?
साइड साइडको उसहरू चाहिँ
भयो भयो।
पावरवाला हो तिम्रो? ए
आँखै देख्दैन म।
ओए भाइ त्यो भ्लगमा नगर्नु त्यस्तो। आहा न आहा
नभन्न, बिल्ला नगर।
खै कता गयो यहाँ भाइ?
आहा देख्दैन अरे।
सुपर फास्ट आउँदो रहेछ त यार। चाखिदिउँ न त है। ल दोस्त, चेस यार दोस्त, ल चेस, मोमो चेस हानिदिउँ न। अस्ति नै कोरियामा पनि डेन्जर मोमो खाएर गएको यार। गोले नि मोमो लगभग एक महिना मोमो खाइयो होला कि। मोमो डेन्जर खायो। गुलियो गुलियो हुन्छ है, गुलियो हो।
गुलियो पिरो।
अलिकति यहीँ ल ठिक छ। ल एकैछिन आएको है। रिभ्यू चाहिँ दामी, मिठो रहेछ। अघि चिया खायो, अहिले मोमो। एकदम फुडी दोस्त हो मेरो। तिमी चाहिँ यस्तो एकदम मिस गर्छ होला है उहाँ है। आफूले बनाएर खान्नौ
कहिलेकाहीँ।
है? हामीलाई त बनाउनु पर्दैन, यहीँ पाइन्छ। ल ल ल मोमो लभर। ए यस्तो टाँसिँदो रहेछ, कस्तो टाँसिएको देखेँ यार मलाई त। ल खाएको ल। यो यता च्यातेले खान्थ्यो कि हाम्रो दोस्तले। कसलाई हो यो? तिमीलाई खाऊ नि त, तिमी जस्तै रहेछ। ए एउटा चाहिँ तिमी अनि यो चाहिँ एउटा दोस्त।
तर मैले खान्न।
खाऊ नि त, भोटे हान्न त, हान भोटे हान।
ल यो खायो ठुलो।
यो ठुलो
माइनस पाउँछ नि अहिले।
अनि कमाउनु
खायो मेरो अहिले खायो।
चिन्दै आएन के?
आयो चिज नरहेछ कि कम?
के होला के होला?
ए अँ बल्ल देखियो। आहा
हाँस्नु दाँतो रह्यो।
यस्तो खायो भने त एकैछिनमा मोटाउँछ यार। चस्मा धेरैले मन पराउनु भइरहेछ, ठिकै छ। तर यो भर्खर चाहिँ उद्घाटन गरेको मैले पनि, त्यही भएर यो हालसालै कसैको आँखामा पर्दैन।
ठिक छ।
अघि तिम्रो आँखामा पऱ्यो नि साँच्चै। ए
के अरे?
बिर्सेछु यार, यो कसैको आँखामा पर्दैन क्या, उसले लगाइदिइहाल्यो नि।
मेरो भिडियो नहाल्यो भने त्यो।
होइन हाल्छु, ठिकै छ।
अनि
तर पानी पऱ्यो, हामी खाजा खाएर निस्केको।
पानी पऱ्यो जाउँ।
मोमो हाउसको मोमो चाहिँ ठिकै हो। आइज भोटे, यो यता नि भत्काएछ कि है।
अघि सबै भत्काछ क्या माथिको हेर्नु न।
अनि अहिले चाहिँ पृथ्वी चोक, अमरसिंह चोक सब ध्वस्त, सब क्लिन भइसकेको छ।
सबै
अबको केही दिनमा चाहिँ राम्रो देखिन्छ होला सायद।
दामी हुन्छ अब।
यो एरिया तर कहिल्यै सुक्दैन यार है।
अँ।
आइज मेरो मोटो भाइ। यो एरिया गएपछि अरू पार्किङ पनि यस्तो बुलेट प्रुफ बनाइसकेको रहेछ यता त यार। पानी पऱ्यो, अब घरतिर लाग्नुपर्ने हुन्छ। टिभी दोस्त, याकुजा दोस्त। ल यहाँ अब हाम्रो भाइहरूलाई भेट्न आएको। भाइहरू त कस्तो ठाउँमा बसेको रहेछ यार। रातै पऱ्यो, ताल हेरौँ भनेको फेरि अँध्यारो भएको कारणले। अघि हामी उज्यालोमै हिँडेको, हामी चाहिँ जाममा पऱ्यो कि के भन्छ अरे यो मोरिया देउराली खोलामा त्यहाँ बाटो बनाउनु लागेको रहेछ, त्यही भएर जाममा परियो। त्यही भएर जामले चाहिँ हामीलाई छुसठाक हान्यो। ओ मेरो भाइ यार, ठिक छ यार। ए हो, कहाँ आउँथ्यो नि हिजो हराएको? तिमी मामा घर थियौ हिजो? हिजो के भन्नाले मामा घर गएको थियौ नि त होइन?
चस्मा खतरा लाउनु भयो दाइ, के गर्नु?
It's Mali vlogs.
चस्मा हेरे।
माली भ्लग्स चाहिँ कहिले के लाउँछ, कहिले के लाउँछ, वान वान पिस सामान एन्टिक एन्टिक पिस लगाएर आउँछ कि। अघि हामी यस्तो यो सिसाकोबाट सिधै आएको थियौँ कि, त्यहाँ आधी घन्टा जाम परेको,
ए, त्यही भएर ढिला भयो।
फर्काएर फेरि खोजीको बाटो आएको हो कि। को छ त नि केटाहरू? हिजो के भएको खास तिमी आएनौ?
मेरो त अब त्यस्तै थियो।
कोही नआइदियो क्या।
खै अब हजुरहरू फोन हान्नु।
पानी नि मैले फोन हान्छु कि हान्दिनँ ल भन त। अब मैले फोन हानेको सबैलाई हानेको मैले, उठाउँदै नउठाउने यार।
हान्थ्यो यार केटाहरू।
5 बजी फोन उठाएर हुन्छ।
त्यस्तो नि भयो, हप्तामा देखि भयो भने है केटाहरू।
आत्तियो कि मलाई पनि थाहा थियो कि आत्तियो भनेर।
त्यही भएर अर्को नेक्स्ट टाइम।
Next week. कस्तो दामी देखेको यार।
अड्केको होइन क्या, सानो पेन्डिङमा राखेको।
पेन्टिङमा राखेको के यार, के तिमी बुझ्दै बुझ्दैनौ यार। सङ्गीत के को लागि? त्यो उस हिजोको त्यो हाल न यार, त्यो हाल्न पर्ने हो कि? हाँ प्याप्लो भनेको होइन त नि हिजो।
के भनेको रे?
भन्नाले त्यो अब हाम्रो राइड पानी परेर क्यान्सल भयो नि त हो, त्यो भएर चाहिँ हाम्रो त सरेको छ भनेर भनौँ भनेर के। ओ एकदम कपिराइट आउँछ यार, हिजोकोमा पनि कपिराइट आएको थियो कि। यस्तो छ अब बेङ्गस्ताल खास अहिले मलाई एकदम बेङ्गस्ताल उज्यालोमा यसो पानी सर्किन मन लाग्थ्यो कि खास होइन। आउँदा आउँदा त्यहाँ जाम भएर ढिलो भयो कि। देउराली खोलामा रेन्जर जाम छ। अँ क्या कस्तो ढुस भएर म बिर्सेर सुदीप र म गफ गर्दै आइएछ कि। अहिले चाहिँ हालसालै चाहिँ यो बाटो चाहिँ नहिँड्नु होला भाइ, देखियो है। अहिले चाहिँ कस्तो छ भन्दा साथीहरू हजुरहरू के भन्छ अरे, यो भर्खर चस्मा लाउँछु, यो आज उद्घाटन गरेको चस्मा, यो कालो बनाएर लगाउनु पऱ्यो, आँखा देखिन्छ कि। के भन्छ अहिले यो हालसालै चाहिँ हाम्रो यो बेगनास तालचोक सडक चाहिँ अहिले यो चाहिँ अहिले हाम्रो चाहिँ देउराली खोलाबाट चाहिँ यो उसमा चाहिँ लास्ट ध्वस्त भएको छ। पानी नै अहिले बर्खायामको बेला भएर पनि बाटोहरू एकदम हिलो छ होइन। सकभर चाहिँ तपाईँहरू बेङ्गस्ताल आउनु छ भने खुदीतिर जानु होइन, सिस्वा चोकबाट खुदी जानु, खुदीबाट फेरि टर्न लिनु होइन, यसरी लेफ्ट टर्न लिने बित्तिकै खुदी चोकबाट लेफ्ट टर्न लिने बित्तिकै डाइरेक्ट यो ब्याक टु हाम्रो यो नरचोक आउँछ कि। नरचोक आएपछि तपाईँको पिचै सबै पिचै पिच हो। तपाईँ चाहिँ सिस्वाबाट अलिक तल झरेर देउराली खोलाबाट चाहिँ के भन्छ अरे यो मोरियासम्म चाहिँ अब ध्वस्तै छ, कसम मा कसम। अहिले आधी घन्टा बसियो कि कम दुःख पाइयो। बाटो अब यस्तो छ, नेपालीहरू भनेको फेरि यस्तो डेन्जर चलाख मान्छे हो कि जाडोमा केही नि गरेन, विवाद परेर घाम तापेर बस्यो। अब अहिले यस्तो बेलामा चाहिँ हालेको हालै छ, पानीले बगाएको बगाइ छ कि। मलाई रिस उठिरहेको छ। म अघि आधी घन्टामा जाममा परेँ। म अब यो मेरो पीडा मैले भर्खर चाहिँ भोगेको यो कसलाई गएर सुनाउने होइन। मैले त भोगेँ भोगेँ, त्यहाँ म जस्तो लगभग माइक्रोबसहरू लगभग 8वटा 9वटा थियो लेखनाथ माइक्रोबस होइन। प्राइभेट कारहरू लगभग कति धेरै थियो, बाइक कति धेरै थियो, बाइक धरी पास भएको थिएन कि, स्कुटरहरू बच्चा सच्चा बोकेर बसेको थियो कति धेरै लेडिजहरू होइन। अब यस्तो यो दुःख चाहिँ कसले दिएको हो भन्दाखेरि हाम्रो यहीँको बासीले दिएको हो पहिला। तर अब अहिले चाहिँ अब अलिक छिटो निर्माण गर्न चाहिँ हामीले पहल गर्न पर्ने हो क्या। अब तै पनि बाटो त बनिरहेको छ, अब छिटोभन्दा छिटो बन्न पऱ्यो कि अझै। त्यही अरू त केही होइन, मलाई रिस उठ्यो, रिस उठ्ने बित्तिकै पसिना आउँछ कि मलाई फेरि यस्तो कसम सबसँग सिङ्गलसँग लडिदिन्छु म। कसरी बयान गरौँ तिम्रो सुन्दरताको, त्यहाँ केही कमी छैन होला।
तिम्रो त्यो